2028 सालको पाठ्यक्रम पढेर केही अब हुन्न हैन। अब जेन अल्फा हैन त, यो जमाना भनेको 2013 देखि 25 को भनेको जेनेरेसन अल्फाले चलाएको युग हो। अहिले एआई छ, हेर्नुहोस्, एआईको जमाना आइसक्यो।
एआईको जमाना आइसक्यो।
सो हामीले के ट्रान्सफर्मेसनको लागि उहाँहरूले एजुकेसनमा चाहिँ सोच्नै पर्ने हुन्छ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी इटरी 19 भवानीपुर फुजिसन सगरमाथा बोर्डिङ स्कुलको प्राङ्गणमा छौँ। आज एउटा यहाँ यस्तो ऐतिहासिक कार्यक्रम भएको छ। यहाँनिर चाहिँ विज्ञान र प्रविधि, 21औँ शताब्दीको विज्ञान र प्रविधिको एउटा मेला लागेको छ र यो मेलाको आयोजक हुनुहुन्छ यसै फुजिसन सगरमाथा बोर्डिङ स्कुलका प्रिन्सिपल तथा सञ्चालक राकेश श्रेष्ठ। म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद सर।
आज तपाईँहरूको कार्यक्रम जुन एउटा चाहिँ रोबोटिक्स एउटा 3.0 यानि जुन मेला एउटा आयोजना गर्नुभयो, यो मेला आयोजना गर्नुको तात्पर्य के हो?
ओके, अहिले वर्ल्ड नै एआईमय टेक्नोलोजी फ्रेन्डली हुँदै गइरहेछ बिस्तारै। सो we cannot skip, हामी टेक्नोलोजी बिना अब अहिलेको जुन यो जेन अल्फा भनिन्छ, जेनेरेसन अल्फाको युगमा आइरहेका छौँ र हामी त्यसलाई स्किप गर्न सक्दैनौँ। सो टेक्नोलोजी यो प्रविधिले यो संसारलाई धेरै विकसित बनाइसकेको छ र हामी फुजिसन सगरमाथा बोर्डिङ स्कुलले पनि जस्तै यो कोशी मिनी यन्त्र, कोशी यन्त्र 3 भनेर जुन चाहिँ यो थर्ड एडिसन्स हो, यो रोबोटिक्स एसोसिएसन अफ नेपालसँग सहकार्य गरेर प्रविधिलाई हाम्रो स्कुलका बच्चा लगायत यहाँ सम्पूर्ण यस भेगका लगभग प्रदेशभरिकै भाइ बहिनीहरूलाई चाहिँ आमन्त्रण गरेर रोबोटिक्स, रोबो सक्करदेखि लिएर हामीले अहिलेको नयाँ टेक्नोलोजी प्रविधिहरू, इरिगेसन सम्बन्धी कसरी चाहिँ फ्लड सिस्टमलाई हामी त्यसलाई रोक्ने, त्यसलाई अलर्ट हुने बारेमा विभिन्न प्रोजेक्टहरू लगभग 15-16वटा कलेजबाट स्कुलका भाइ बहिनीहरूले चाहिँ यहाँनिर प्रोजेक्ट डेमोन्स्ट्रेसन गर्नुहुँदैछ। सो यो भनिरहँदा हामीले के भन्नु खोजेको भने अब शिक्षा भनेको कुरो सीमित वर्गमा, सीमित सहरमा मात्र हुनुहुन्न, थोरै भित्र गएर पनि त्यहाँको बालबालिका रोबोटिक सम्बन्धी ज्ञान उहाँहरूले पनि पाउनुपर्छ र यो एआईमय वर्ल्डलाई बुझ्नको लागि भित्रभित्र गएर पनि यसरी नै जुन हाम्रो फुजिसन सगरमाथा थोरै तर्राभन्दा 2 किलोमिटर भित्र भए पनि भित्रको भेगका बच्चाहरूलाई पनि अपलिफ्ट गराउनुपर्छ भन्ने मूल उद्देश्यको साथ चाहिँ यो प्रोग्राम हामीले आज आयोजना गरेको र हामीले रोबोटिक एसोसिएसन अफ नेपाललाई पनि धेरै धेरै धन्यवाद भन्नै पर्ने हुन्छ आजको।
आज स्पेसली हामीले त्यो रोबोटिक डग देख्यौँ होइन। डगको एउटा चमत्कारिता हुन त हामीले युट्युबहरूमा, सामाजिक सञ्जालहरूमा देख्दै गरेको, तर रियलमा आज छेउबाट हामीले पनि हेऱ्यौँ।
ओके,
त्यो रोबोटिक डगले चाहिँ के के काम गर्न सक्दो रहेछ, मानिसलाई सहज हुने, मानिसलाई चाहिँ नि कुनै पनि काममा मान्छेले प्रयोग गर्न सकिन्छ या त्यो चाहिँ खालि पर्फर्मेन्सको लागि मात्रै हो?
नै अब हामीले जस्तै यो सिर्जना हो, यो पनि एक प्रकार एआईले पनि सिर्जना गरेका छन्।
सिर्जना।
सिर्जना भन्ने बित्तिकै हामीले जहिले पनि टु लेन्सबाट हेर्नुपर्ने हुन्छ होइन, मोर देन टु लेन्सबाट हेर्नुपर्छ। यसको फाइदा पनि छ, बेफाइदा पनि छ होइन। चुनौती पनि त्यत्तिकै छन्, सम्भावना पनि छन्। जहाँ चुनौती छन् सम्भावना त्यत्तिकै हुन्छन्। र यो इन्टरटेनमेन्ट मात्र पर्पज नभएर आज यो प्रोग्राममा महोत्सवमा थोरै इन्टरटेनमेन्टको लागि हामीले देखायौँ। तथापि एउटा जस्तै त्यहाँ रोबोटिक डगले एउटा पानी लगेर चाहिँ हामीले उद्घाटन इनोग्रेसन गऱ्यौँ, जुन गऱ्यौँ, त्यो पनि एउटा प्रविधि हो। र यसरी नै रोबोटिक्स जस्तै हामीले कोरोना कालमा, कोरोना पेन्डेमिकमा चाहिँ कुकुरले नै होइन, हामीले पनि सुनेका छौँ चाइनामा चाहिँ कुकुरले चाहिँ एउटा डग, साइबर डगले लगेर चाहिँ विभिन्न उहाँहरूलाई पेसेन्ट्सहरूलाई लगेर चाहिँ हामी विदाउट एनी टच होइन, टच बिना चाहिँ त्यो दबाई मेडिसिनहरू पुऱ्याउने काम गरेको थियो र विभिन्न यस साइबर डगले कामहरू गर्छन्।
यो यसलाई धेरै काममा प्रयोग गर्न सकिन्छ यदि हामी मानिसले सही पर्पजको लागि सही तरिकाले पनि यसलाई प्रयोग गर्न सकिन्छ। यो एउटा साङ्केतिक एउटा मेला पनि हो होइन। जस्तो आज यो मेला आयोजना गर्नका लागि आर्थिक रूपमा पनि त निकै भार खेप्नुभयो होला तपाईँहरूले है।
अभियसली त पर्छ नि। अब हजुरले देख्नु भएको छ
यसमा के चाहिने तपाईँको स्थानीय सरकारले अथवा सङ्घ सङ्गठन कुनै चाहिने सामुदायिक रूपमा यो केही तपाईँहरूलाई स्पोन्सर मिल्यो कि तपाईँहरूले खुद फुजिसन बोर्डिङ स्कुलकै सम्पूर्ण बलले यो चाहिँ उठाउनुभयो?
नै, फुजिसन सगरमाथा सम्पूर्ण एक्लैले गरे होइन यो। तथापि यो भनिरहँदा हाम्रो राज्य संरचना हेर्नुहोस्, यो भने त एउटा प्रदेशले होस् अथवा स्थानीयले होस् तथा वडाले होस्, यो उहाँहरूले गर्ने प्रोजेक्ट हामी एउटा प्राइभेट अर्गनाइजेसनले गरिरहेको छौँ होइन। हामी भिजिट गऱ्यौँ, हामी मेयर साहबलाई पनि भेट्नको लागि दुई दिनै पर्खेर चाहिँ उहाँलाई ल यस्तो प्रोग्राम छ भनेर अलर्ट गरेर चाहिँ विभिन्न माध्यमबाट पनि एप्रोच गर्दा उहाँले हामीलाई समय दिन सक्नु भएन। विभिन्न वडामा पनि गयौँ र आज जनप्रतिनिधिहरू पनि हामीले देख्न सकेनौँ। यो सम्पूर्ण खर्च हाम्रो व्यक्तिगत, जस्तै एउटा स्पोन्सरसिप एकजना कलेज, दुई चारवटा कलेज होइन, रोबोटिक एसोसिएसन आफ्नो लगानी छ र फुजिसान सगरले माथा पनि केही आफ्नो स्पोन्सरसिप गरे हो। टोटल्ली फुजिसान सगरले माथाले गरे होइन, यो ऱ्यान र विभिन्न प्राइभेट अर्गनाइजेसन कलेजले नै योजना गरेको योजना भएर चाहिँ आज सक्सेस, आज एउटा ह्युज भएको छ भनौँ न, एउटा जन्मात पनि।
जस्तो आज सामाजिक समथिङ, सामाजिक सांस्कृतिक मन्त्री समथिङको आउनुभएको थियो, राज्य मन्त्री आउनुभएको थियो सृजना राई।
यस सिर्जना राज्य मन्त्री आउनुभएको थियो, सिर्जना राज्य।
के छ उहाँहरूले एउटा स्टेजमा त राम्रै चाहिँ नि अब प्रशंसा गर्नुभयो, साथ सहयोगको चाहिँ नि आश्वासन दिनुभयो, तर भित्री रूपमा चाहिँ तपाईँहरूलाई कतिको साथ सहयोग भयो त राज्यबाट, राज्य मन्त्रीबाट?
अभियसली आर्थिक रूपमा भन्नुपर्दा त्यो लेभलको छैन। अब उहाँले एउटा बाचा पनि गरेर जानुभएको छ। अब आगामी दिनमा शिक्षा क्षेत्रमा केही पक्कै पनि यो राज्यले लगानी गर्नैपर्छ हेर्नुहोस् होइन। यो शिक्षामा रूपान्तरण गर्नुको लागि हामीले 2028 सालको पाठ्यक्रम पढेर केही अब हुन्न होइन। अब जेन अल्फा होइन त, यो जमाना भनेको 2013देखि 25को भनेको जेनेरेसन अल्फाले चलाएको युग हो। अहिले एआई छ हेर्नुहोस्, एआईको जमाना आइसक्यो।
एआईको जमाना आइसक्यो।
सो हामीले के ट्रान्सफर्मेसनको लागि उहाँहरूले एजुकेसनमा चाहिँ सोच्नै पर्ने हुन्छ होइन।
सो यहाँ इटरी भ्यालीभित्र रहेका अथवा पूर्वमा रहेका होइन, एक नम्बर प्रदेशभरि नै रहेका विद्यालयहरूमध्ये तपाईँको विशेषता के छ? आम स्टुडेन्टहरूले, अभिभावकले बुझ्ने गरी भनिदिनुहोस्, अलि विशेषता फरक यो छ है, त्यस कारणले फुजिसनमा पढ्न जानुपर्छ भन्ने खालको के छ?
ओके, फुजिसान सगरमाथा बोर्डिङ स्कुल 2064 सालमा इस्टाब्लिस भए पनि हजुरको 79 सालबाट चाहिँ यसलाई रिइन्कार्नेसन, एउटा पुनर्जन्म, शिक्षामा केही गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ। जस्तै आजको कार्यक्रम पनि केही रिफ्लेक्ट गरेको छ हजुर। यो कोशीभरि भनौँ न इटरीको पहिलो कार्यक्रम हो जो चाहिँ एआईमय, प्रविधिमय र रोबोटिकमय प्रोग्राम भइरहेछ। ओके, सो हामीले 2079 सालबाट चाहिँ व्यावहारिक शिक्षामा जोड दिनुपर्छ। ओके, जस्तै हामी यहाँनिर करेसाबारी, खेतबारी गरेर बच्चाहरूले चाहिँ आफै कल्टिभेट गरेर आज देख्न सक्नुहुन्छ त्यहाँ बच्चाहरूले सागसब्जीदेखि लिएर क्याबेजहरू विभिन्न प्रोडक्टहरू चाहिँ सेल गर्नुहुँदैछ। सो हामीले बिजनेस डिल गराउँदैछौँ। भन्नुको मतलब हामीले के भने अब बच्चाहरूलाई स्किल्स अन ह्यान्ड हुनु पऱ्यो
ए अभियसली
होइन। जोसँग सिप छ ऊ कहिले पनि मरेर जाँदैन त्यो बच्चाहरू। घोकन्ते विद्या भनेको 1-2 घन्टा 2-4 महिना होला, आफ्टर that nothing, हुनेवाला केही छैन। सो हामीले सिप, संस्कार, टेक्नोलोजी देखिहाल्नु हजुरले, अनि स्पोर्ट्सलाई पनि जोडेर हाम्रो 3 बिघा जग्गामा फैलाएर चाहिँ बच्चाहरूलाई चाहिँ सर्वाङ्गीण विकासको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ। सो यो बुझ्नको लागि चाहिँ हजुरहरूले सम्पूर्ण अभिभावकहरूलाई म के आग्रह गर्न चाहन्छु भने if you are searching for the new and totally new best pedagogy school, we are called as a STEAM pedagogy, STEAM based approach school भनिन्छ हामी चाहिँ, जुन चाहिँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स, म्याथ्समा चाहिँ बेस्ट मानेर इन्टिग्रेटेड गरेर चाहिँ हामी फलो गर्छ। हाम्रो पढाउने शैली एउटा मेथड एप्रोच छ। र एकचोटि हजुरहरूलाई चाहिँ हजुरहरूको नानी बाबु हुँदाखेरि चाहिँ एकचोटि स्कुल भिजिट गरेर यहाँको परिवेश हेरेर, यहाँको इको फ्रेन्डली, यहाँको ग्रिनेरी हेरेर पनि तपाईँहरूको मनमोहित हुन सक्नुहुन्छ। प्लिज हजुरहरू सम्पूर्णलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने एकचोटि हेर्नुहोस्, तपाईँहरूको बच्चाको लागि उपयुक्त स्थान हुनसक्छ।
एकदमै दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो यहाँको जुन प्रिन्सिपल र आजको हामीले यहाँ भएका गतिविधि पनि तपाईँहरूलाई हामी स्क्रिनमा दिनेछौँ, जो हेर्दाखेरि साँच्चै नै अन्य विद्यालयहरूभन्दा यो चाहिँ व्यवहारिक पाटोलाई बढी फोकस गरेको, विज्ञान र प्रविधि चाहे कृषि जुनसुकै हिसाबले पनि व्यवहारिक शिक्षा चाहिँ विद्यार्थीहरूलाई प्रदान गर्नुपर्छ र स्किल डेभलप हुनु पऱ्यो क्या। मुख्य कुरो व्यवहारिक रूपमा त्यो कुनै पनि विद्यार्थीले पढिसकेपछि उसले काम गरेर खान सक्नु पऱ्यो, हो कि होइन सर?
सक्नु एकदम ज्यू, हाम्रो उद्देश्य नै त्यही छ।
तपाईँहरूको त्यस्तै हामीले देख्यौँ र जे देख्यौँ हामीले त्यो भन्यौँ। र अन्तमा यो विद्यालयमा चाहिँ आउनका लागि सहज वातावरण, लोकेसन र यहाँको चाहिँ नि तपाईँ कन्ट्याक्ट नम्बर सम्पूर्ण दर्शकवृन्दलाई प्लिज।
ओके, यो चाहिँ इटरी 19 भवानीपुरमा रहेको छ, जुन चाहिँ इटरीबाट 7 किलोमिटर उत्तर पश्चिममा तरेर आइसकेपछि 2 किलोमिटर पश्चिम छ। यहाँ चाहिँ हाम्रो यो लोकेसनलाई चाहिँ भवानीपुर भनिन्छ, सेरा भवानीपुर भनिन्छ, जो चाहिँ सामुदायिक प्रहरी बिटसँगै टाँसेर बनेको स्कुल छ। र सम्पूर्ण अभिभावकहरूलाई यो स्टिम बेस्ड पेडागोजीमा प्लिज हजुरहरू आएर चाहिँ भिजिट गरिदिनु होला फुजिसान सगरमाथा बोर्डिङ स्कुल, जुन हाम्रो फुजिसान भन्नुको अर्थ एउटा माउन्ट फुजी, जापानको माउन्ट फुजी र नेपालको सगरमाथा दुईवटा मिलाएर पिक बनाएर चाहिँ हामीले एउटा नेपाल र जापानको पनि एउटा मित्रवत सम्बन्ध छ। त्यसरी नै हामीले भविष्यमा गएर हामीले टेक्नोलोजी बढी प्रविधिलाई बढी स्कोप भएको हुनाले त्यसरी भविष्यमा गएर हामी टाइअप गर्ने छौँ भन्दै एकचोटि म यहाँ हाम्रो साथीहरूलाई पनि हामीले स्टिम बेस्डमा चाहिँ कसरी करेसाबारी गरेर छौँ, कसरी चाहिँ राष्ट्रिय धान दिवस मनाउँदो रहेछौँ भनेर थोरै हजुरहरूले समय दिनु भने हामी त्यता भिजिट पनि गराउन सक्छौँ हजुरहरूलाई।
ओके, हस् त, यहाँको विद्यालय सफलमय बनोस् र सम्पूर्ण विद्यार्थीहरूको भविष्य उज्जवल होस् भन्दै तपाईँहरू फलअप रहनु होला। Thank you very much.
Thank you so much.